यो प्रण यो समर्पण समुच्च देश निम्ति हो, समुच्च देश निम्ति हो।
यो प्रण यो समर्पण समुच्च देश निम्ति हो, समुच्च देश निम्ति हो।
पुनर्निर्माणमा जुटौँ,
पुनर्निर्माणमा जुटौँ, कुनै कुरा ढिला नहोस्, कुनै कुरा ढिला नहोस्, कुनै कुरा ढिला नहोस्।
नमस्ते।
नमस्ते। गिरान्चौर एकीकृत नमुना बस्ती निर्माण सँगसँगै अहिले हामी चेतनामूलक सर्ट मुभी हरियो भिल्लाको छायाङ्कनमा पनि छौँ। देखिरहनु भएको छ हाम्रो यो रूप, यो हामी नयाँ गेटअप तपाईँहरूलाई छिट्टै नै देखाउनेछौँ। र बर्खा लागिसकेको छ, निरन्तर पानी परिरहेको छ, असहजताका बाटाहरू देखिरहेका छन्, तैपनि हाम्रो मन हारेको छैन, हाम्रो मस्तिष्कले हरेस खाएको छैन। हामी निरन्तर हाम्रो कार्यमा लागि नै रहेका छौँ। तपाईँले देखिरहनु भएको छ, हामी यो बाटो एकदमै हिलो, असहज र यातायातको चाहिँ समस्या भएको कारणले, सामानहरू ढुवानी गर्न समस्या भएको कारणले गर्दाखेरि चाहिँ यो बाटोलाई पनि विस्तार गर्दै अगाडि बढिरहेका छौँ। र माथि बस्तीमा पनि हाम्रो निर्माण कार्य धमाधम सुरु भइ नै रहेको छ। तीनटा ब्लकमा चाहिँ हामीले काम गरिरहेका छौँ। र साथसाथै सबैभन्दा मुख्य कुरो त पानीको समस्या चाहिँ अति नै भएको कारणले चाहिँ हामीले लिफ्ट सिस्टमबाट चाहिँ 800 मिटर माथि उचाइमा चाहिँ पानीको व्यवस्था गर्न पनि लागिरहेका छौँ।
पसिना सिप कौशल दुरुस्त पुर्खाहरूको इमान राखी काँधमा
यो हप्ताभरिमा लगभग हामी काम सक्छौँ।
आउनु छ देश यो।
यो प्रण यो समर्पण समुच्च देश निम्ति हो, समुच्च देश निम्ति।
यसरी अत्यन्त कठिनाईका बावजुद पनि सम्पूर्ण पूर्वाधारहरूको विकास गर्दै हाम्रो गिरान्चौर एकीकृत नमुना बस्ती निर्माण कार्य अगाडि बढिरहेको छ। ए, बी र सी तिनटै ब्लकमा जग खन्ने कार्य बढिरहेको छ र हामी छायाङ्कनको क्रममा पनि छौँ र निरन्तर काममा पनि छौँ। हाम्रो यो परियोजनालाई सहायता गर्नुहुने र हामीलाई विश्वास गर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, नेपाली भाषी सहयोगी मनहरू सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ।
आफै तिमी उज्यालो हौ न पर्ख दीपको प्रभा, लमक कलमका काँधमा बोकेर देशको ध्वजा।
आफै तिमी उज्यालो हौ नपर्ख दीपको प्रभा, लमक कलमका काँधमा।
यसरी नै तपाईहरूको निरन्तर साथ र सहयोग हुँदै गएको खण्डमा साँच्चीकै हामी देशका लागि नमुना काम गर्ने अठोटका साथ अगाडि बढेका छौँ।
राष्ट्र निर्माण तपाई हाम्रो अभियान। नमस्ते।
निर्माणमा जुटौँ, पुनर्निर्माण।